दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, देश बाहिर हुनुहुन्छ भने कुन देशबाट हेरिराख्नु भएको छ, देशभित्र हुनुहुन्छ भने कुन जिल्ला ठाउँ गाउँबाट हामीलाई हेरिराख्नु भएको छ, त्यसबारेमा पनि जानकारी गराउन सक्नुहुनेछ। रासोपाले स्वीकार गर्यो काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग संवाद गरेको खुलासा। यसबारेमा जानकारी। रवि पक्राउ परेपछि बालेनको सहयोग माग्न पुगेका थिए रासोपाका नेता काठमाडौँ महानगर। यसबारेमा विशेष जानकारी। रविको बयान, कारोबार गर्दा मेरो खातामा 27 करोड देखियो, त्यो कुनै गैर कानुनी आम्दानी होइन, एउटै पैसालाई निकालेर राख्ने गर्दा बढी देखिएको खुलासा। यसबारेमा पनि जानकारी। जीबीलाई ल्याउन खोज्दै थिए, सरकार ढल्यो, रविको स्वीकारोक्ति। नेकपा एमाले शरणार्थी प्रकरणका अभियुक्त टोपबहादुरसँगै राख्यो बिन्दा र उषाको नाम। यसबारेमा पनि जानकारी आजको समाचारमा। साथै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले खाए सङ्घ सरकार र ओलीको सातो। मेडिकल व्यवसायी दुर्गा प्रसादले अधिकृतहरूले भोइस टेस्ट गराउन किन मानेन, दुर्गा प्रसादले भोइस टेस्ट गराउन किन मानेन, यसबारेमा पनि जिज्ञासा। नेकपा एमालेसँग वाक्क भएर काङ्ग्रेस नेताहरूले ओली सरकार फेर्न प्रस्ताव ल्याएको वर्षमान पुनको दाबी। यसबारेमा पनि विशेष जानकारी। मन्त्री परिषद निर्णयमा अख्तियार काङ्ग्रेसका दुई धार, काङ्ग्रेसले गर्यो यस्तो निर्णय जसले सरकार ढल्ने सम्भावना, प्रचण्ड फेरि कमब्याक हुन सक्छन् प्रधानमन्त्रीमा। नेकपा एकीकृत समाजवादीको वरिष्ठ नेता बन्दै वामदेव गौतम नेपाल र खनालपछि तेस्रो वरीयता पाउने, यसबारेमा पनि जानकारी आजको समाचारमा। साथै कुलमान घिसिङलाई हटाउने ओली सरकारको षड्यन्त्र कहाँसम्म पुग्यो र अन्य विविध समाचार छन्, देशभरका सयौं समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा एमालेका पूर्व उपाध्यक्ष वामदेव गौतम नेकपा एकीकृत समाजवादी नेकपा यसमा जाने भएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग बेला बखत संवादमा रहेका उनी पछिल्लो पटक भने नेकपा यसमा जाने अन्तिम तयारीमा जुटेका छन्। जसले अध्यक्ष पद दिन्छ म त्यतै जान्छु भन्दै आएका गौतमले नेकपा यसको वरिष्ठ नेता स्वीकार गरेका छन्। उनी नेकपा यसमा अध्यक्ष नेपाल सम्मान्य नेता झलनाथ खनालपछि तेस्रो वरीयतामा रहनेछन्। त्यसपछि वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे चौथो वरीयतामा रहने भएका छन्। नेकपा एकता राष्ट्रिय अभियान गठन गरेका उनी नेकपा यससँग औपचारिक र अनौपचारिक वार्तापछि गौतम वरिष्ठ उपाध्यक्ष बन्न तयार भएका हुन्। तत्कालीन नेकपा सरकार केपी शर्मा ओली मन्त्री परिषदको सिफारिसमा तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले गौतमलाई 2077 असोजमा राष्ट्रिय सभा सदस्यबाट मनोनित गरेकी थिइन्। नेकपा यसको महाधिवेशनले पारित गरेको नेपाली विशेषताको समाजवादी कार्यक्रम मानेर अगाडि जान पनि गौतम सहमत भएका छन्। गत असारमा भएको नेकपा एकीकृत समाजवादीको महाधिवेशनले नेपाली विशेषताको वैज्ञानिक समाजवादको कार्यदिशा पारित गरेको थियो। गौतम भित्रेपछि नेकपा एमालेका पूर्व अध्यक्ष खनाल, पूर्व महासचिव माधव कुमार नेपाल बीच फेरि एकपटक राजनीतिक सहकार्य हुने भएको छ। 2078 भदौ 18 गते गौतमले नेकपा एमाले छाडेपछि नेपालका कम्युनिस्ट पार्टी बीच एकता हुनुपर्ने अभियान गठन गरेका थिए। गौतम वरिष्ठ उपाध्यक्ष हुन तयार भए पनि उनीसँग रहेका नेताहरूको कार्य विभाजनमा भने छलफल भएको छैन। नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल र गौतम सहित बुधबार भएको छलफलमा नेताहरूको जिम्मेवारी बाँडफाँड मिलाउन बाँकी रहेको नेकपा यसका उपाध्यक्ष बेदुराम भूषालले बताएका छन्। वामदेवजीको नेकपा एकता राष्ट्रिय अभियान नेकपा एकीकृत समाजवादीमा समाहित हुने भन्ने छ। उपाध्यक्ष भूषालले भने पार्टीको नाम एकीकृत समाजवादी र महाधिवेशनले पारित गरेको विचार र सिद्धान्तमा तलमाथि हुँदैन। गौतमको अभियानका नेताहरूको व्यवस्थापन बारे भने के गर्ने भन्ने विषयमा सहमति भइसकेको छैन। एकता अभियानका नेताहरूलाई क्षमताका आधारमा जिम्मेवारी दिने भूषालले बताएका छन्। गौतमले संविधान संशोधनका विषयमा पनि स्पष्ट धारणा बनाएर जानुपर्ने धारणा राखे पनि नेकपा यसका नेताहरूले हालै संविधान कार्यान्वयनमा देखिएका समस्या सम्बन्धी अध्ययन गर्न बनाएको कार्यदलको सुझाव स्वीकार गर्न सहमत भएको बताइएको छ। यसैबीच हामीबीच राजनीतिक, वैचारिक र सैद्धान्तिक विवाद छैन, धेरै विषय मिलिसकेको छ। उनले थपे हामीबीच एकताका लागि अन्तिम चरणमा पुगिसकेका छौँ। अब अर्को चरणमा छलफल भएपछि टुङ्गोमा पुग्न सकिन्छ। गौतमले भने एकताका लागि छलफल जारी रहेको उल्लेख गर्दै नेताहरूको कार्यविभाजन बाँकी रहेको बताएका छन्। एकताका लागि छलफल भइराखेको छ, नेताहरूको जिम्मेवारी बाँडफाँडका केही विषयहरू बाँकी छन्। दुई पक्षबीच राजनीतिक, वैचारिक र सैद्धान्तिक ठूलो विवाद नभएको उनको भनाइ छ। समाज निर्माणका लागि मैले नै विकास गरेको समाजवादी कार्यदिशा मिलाएर कार्यदिशा बनाउनुपर्छ भन्ने प्रस्ताव छ। उनले भने पार्टीमा त्यो लागू हुन्छ भन्ने मलाई लाग्छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग संवाद गरेको स्वीकार गरेको छ। पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार देश विकासका लागि परिवर्तनकारी शक्तिहरूसँग संवाद निरन्तर हुने बताए। सञ्चारकर्मीहरूले बालेन शाह लगायतसँग रविको पक्षमा मत बनाउन भेटेको हो भन्ने प्रश्नमा उनले सो कुरा बताएका हुन्। सचिवालय बैठक प्रस्ताव पत्रकारहरूसँग कुरा गर्दै उनले भने देश निर्माणका लागि सबैसँग संवाद गर्ने, सबैलाई एक ढिक्का बन्नुपर्छ, त्यसैको एक नियमित प्रक्रिया हो। बालेन शाहसँग भेट भएको उनले यस्ता संवादहरू नियमित रूपमा हुने समेत बताएका छन्। पछिल्लो समयमा रवि लामिछाने पक्राउ परेपछि र हिरासत बसाई लम्बिएपछि बालेन्द्र शाहसँग रविको पक्षमा केही शब्द बोलिदिन रासपाले आग्रह गरे पनि बालेन भने मौन नै बसेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले नेपाली काङ्ग्रेसले वर्तमान सरकारको विकल्प खोजिरहेको दावी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारसँग वाक्क दिक्क भएर नेपाली काङ्ग्रेसले विकल्प खोजिरहेको उनको भनाइ छ। रुकुम पूर्वको भूमिमा माओवादीको अधिवेशनको उद्घाटन गर्दै उनले वर्तमान सरकारप्रति जनतामा पनि घृणा बढ्दै गएकाले काङ्ग्रेस नेताहरूले विकल्पमा छलफल गर्ने प्रस्ताव ल्याएको बताएका हुन्। नेकपा एमालेका नेताहरू आएर बीआरआई पनि भयो, अब कम्युनिस्टहरू मिलो भन्ने जस्तो कुरा गरेर काङ्ग्रेस तर्साउन खोज्नुहुन्छ। काङ्ग्रेसका नेताहरू आएर कतिन्जेल बोक्ने हो, एमालेको ओलीजीका हप्तैपछि एउटा एउटा काण्ड आउँछ, हामी कति दिन बोक्ने हो भन्नुहुन्छ। उहाँहरू विकल्पमा छलफल गरौँ भन्न खोज्नुहुन्छ, हामी रहर गर्नु भएको छ, बोक्नुहोस् भनिरहेका छौँ। उनले भने तर हामी काङ्ग्रेसको विकल्प एमाले र एमालेको विकल्प काङ्ग्रेस भनेर पात्र फेर्ने र बिचौलियाहरूको स्वार्थमा काम गर्ने सरकार बनाउन चाहँदैनौँ, हामीले जवाब दिएका छौँ। पूर्व अर्थमन्त्री समेत रहेका उपमहासचिव वर्षमान पुनले माओवादी आगामी 2084 सालमा हुने चुनावसम्म सरकारमा नजाने बताएका छन्। हामी अब सरकारमा जाने होइन, 84सम्म जाँदैनौँ भनेका छौँ। सडक र सदनबाट जनताका मुद्दा उठाउँछौँ। हामी समाजवादी गणतन्त्रको विकल्पसहित सरकारमा भएका स्थानीय तहहरूमा काम गर्छौँ। हिजो हामी क्रान्तिकारी शक्ति थियौँ, काङ्ग्रेस एमालेसँग मिल्दा उनीहरू जस्तै हो कि भन्ने जस्तो देखियो, तर होइन, हामी समाजवादी गणतन्त्रका लागि काम गर्छौँ। उनले सरकार आफै कुहिएको, भत्किएको वा झरेको अवस्थामा रहेकाले समय आएपछि मात्रै सोच्ने बताएका छन्। श्रीलङ्का र बङ्गलादेशमा भएको राजनीतिक परिवर्तनबाट पाठ सिकेर माओवादी अगाडि बढिरहेको उनको भनाइ छ। हाम्रा अध्यक्ष प्रचण्ड नेतृत्वको सरकारले गरेको काम र विपक्षमा हुँदा जनताका एजेन्डा उठाएकै कारणले जनताले उपनिर्वाचनमा हामीलाई सहरी क्षेत्रमा समेत धेरै मत दिनुभएको छ। सरकार र विपक्षमा बस्दा माओवादीले राम्रो काम गरेकैले जनमत बढ्दै गएको छ। उनले भने देशमा अहिले पनि सरकारका कारण कुनै पनि बेला बङ्गलादेशको अवस्था आउने खतरा रहेको उनले टिप्पणी गरेका छन्। सरकार एकपछि अर्को गलत काम गरिरहेको उनको दावी छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले तारिखमा राखेको छ। उनी लाजिमपाट स्थित ब्युरोको कार्यालयमा हाजिरी गर्न जान्छन्। आपराधिक लाभ सम्बन्धी मुद्दामा उनीमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। दुर्गा प्रसाईलाई अनुसन्धान अधिकृतहरूले भोइस टेस्टको लागि स्याम्पल दिन आग्रह गरेका छन्, तर प्रसाईले स्वरको स्याम्पल दिन अस्वीकार गरेका छन्। केन्द्रीय अनुसन्धान ब्युरोका एकजना अधिकृत भन्छन्, उहाँले भोइस टेस्ट गराउन अस्वीकार गर्नुभएको छ। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायीहरूलाई धम्क्याएको आरोपमा पक्राउ परेका हरिश्चन्द्र फुयालसँग प्रसाईको कनेक्सन देखिएको छ। प्रसाईले फुयालसँग फोनमा कुरा गरेको भेटिएको छ, तर प्रसाईले आफूले उनलाई फोन गरेको अस्वीकार गर्दै भारतबाट फुयालले गरेको फोन मात्र रिसिभ गरेको जिक्र गरेका छन्। अनुसन्धानमा संलग्न अधिकृतहरूका अनुसार प्रसाईले नै फुयाललाई पटक पटक फोन गरेको भोइस रेकर्ड फेला परेको छ। सो रेकर्डबारे जाँच गर्न प्रहरीले उनलाई स्वरको स्याम्पल दिन भनेका हुन्। फुयालले दुर्गा प्रसाई नेतृत्वको राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरे सिद्धाउँछु भनेर धम्की दिने गरेका थिए। बन्दी प्रत्यक्षीकरणको रिटमा पुस 5 मा सर्वोच्च अदालतका न्यायाधीशद्वय नहकुल सुवेदी र सारङ्गा सुवेदीले दुर्गा प्रसाईलाई थुना बाहिर राखेर अनुसन्धान गर्न आदेश गरेका थिए। त्यसपछि उनी थुना बाहिर भएका हुन्।
सो आदेश विरुद्ध पुनरावलोकनको निवेदन दर्ता गर्न लागि महाधिवक्ताको कार्यालयका प्रवक्ता सहन्यायाधीश वक्ता युवराज दाहालले बताए। उनले भने, सर्वोच्चबाट पत्र आएको छैन, पत्र प्राप्त भएपछि पुनरावलोकनमा जान्छौँ। यसअघि उनी साइबर सम्बन्धी कसुरमा 40,000 रुपियाँ धरोटी बुझाएर रिहा भएका थिए। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लगातार 2 दिन बिहिबार र शुक्रबारमा 228वटा प्रश्नोत्तरपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको आम्दानी बयान सकिएको छ। अदालती बयान सकिएको छ। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको कसुरमा गत आइतबार जिल्ला सरकारी वकिलको कार्यालयले अदालतमा अभियोग पत्र दायर गरेको थियो। लामिछानेको बयान बिहिबार र शुक्रबार न्यायाधीश नीतिश राईको इजलासमा भएको हो, जहाँ उनले अभियोग पत्रमा समेटिएको बयानलाई नै बल पुग्ने गरी इन्कारी बयान दिए। आफूमाथि आरोप लाग्दादेखि हिरासतमा आइपुग्दासम्म उनी आफ्नो बयानमा अडिग देखिएका छन्। यद्यपि अनुसन्धानका क्रममा उनको हस्ताक्षर सहितको चेक भेटिएपछि उनले आफ्नो हस्ताक्षर दुरुपयोग भएको भनेर फरक अभिव्यक्ति दिएका थिए। त्यसअघि उनी आफ्नो कुनै संलग्नता नरहेको र राजनीतिक प्रतिशोध साधिएको आरोप लगाउँदै आएका थिए। शुक्रबार पनि रवि लामिछानेले आफ्नो पुरानै अडानलाई दोहोऱ्याएका छन्। न्यायाधीश नीतिश राईले उनीमाथि लागेका 3 मुद्दामा आधारित रहेर प्रश्न गरेका थिए। उनी विरुद्ध 27,89,44,705 रुपियाँको स्रोत नखुलेको भन्दै सम्पत्ति शुद्धिकरण मुद्दामा बिगो माग गरिएको छ। सम्पत्ति शुद्धिकरणमै लामिछानेको सम्पत्ति वा साधन पनि जफत गर्न माग गरिएको छ। सम्पत्ति जफत प्रयोजनका लागि सरकारी वकिलले उनकी श्रीमती निकिता पौडेललाई पनि प्रतिवादी बनाएको छ। न्यायाधीश राई उनको ब्याङ्क खातामा देखिएको करोडौं कारोबारका बारेमा प्रश्न गरेका थिए। जवाफमा रवि लामिछानेले एउटै रकम राख्ने र झिक्ने गर्दा कुल कारोबार बढी देखिन आएको जवाब दिएका छन्। एक अधिवक्ताका अनुसार लामिछानेले अदालतमा भनेका थिए, मेरो खातामा एउटै रकम आउने जाने भएका कारण कारोबारको एकमुष्ट रकम बढी देखिएको हुन सक्छ। मेरो सार्वजनिक जीवन छ, लुकाउनु पर्ने केही छैन। लामिछाने विरुद्धको अर्को मुद्दा हो सहकारी ठगी। उनी विरुद्ध सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम अपचन गरेको पहिलो कसुरमा आरोप दायर भएको छ। यसमा लामिछानेसँग मात्रै 3,37,65,000 रुपियाँ बिगो दावी गरिएको छ। सहकारी ठगी सम्बन्धी प्रश्नमा लामिछानेले कुनै पनि संलग्नता नभएको जवाब दिएका छन्। ती अधिवक्ता भन्छन्, उहाँले मेरो संलग्नता छैन भन्ने कुरा संसदीय छानबिन समितिको प्रतिवेदनको पृष्ठ 479 पनि भनेको छ भनेर भन्नुभएको छ। सहकारीको ब्याज तिर्न काटिएको चेकबारेको प्रश्नमा लामिछानेले कर्मचारी लगेर चेक जम्मा गरिदिएको हुन सक्ने बताएका छन्। कार्यालयमा तलबाट टिप्पणी उठेर आइसकेपछि आफूले चेक काटेर पठाउने र हस्ताक्षर गरिएका चेकको पनि दुरुपयोग भएको रवि लामिछानेको स्पष्टीकरण छ। उनी विरुद्ध सङ्गठित अपराधको पनि मुद्दा छ। सङ्गठित अपराधको बारेमा लामिछानेले आफूले कसैसँग पनि मिलेर कसुर नगरेको दावी गरेका छन्। राजनीतिक प्रतिशोधका आधारमा निमोट्ने काम भएको छ, कुनै संलग्नता छैन, खाए मासेको होइन, फर्म भरेको होइन, ऋण लिएको छैन। लामिछानेको भनाइ उद्धृत गर्दै ती अधिवक्ताले भने, मैले कसैसँग मिलिमतो गरेर सहकारीको रकम ल्याउने अपचन गर्ने कार्यमा मेरो कुनै संलग्नता छैन। त्यसो नगरेका कारण सङ्गठित अपराध हुन सक्दैन। त्यसकारण सङ्गठित अपराधमा मागदाबी बमोजिमको सजाय हुनुपर्ने होइन, कसुर गरेको छैन। अन्य प्रश्नमा पनि लामिछानेले अभियोग पत्रमा भएका कुरा दोहोऱ्याए। कतिपय प्रश्न चाहिँ आफूलाई नभई जीबी राईलाई सोध्नुपर्ने बताएका छन्। लामिछाने अघि उल्लेखित मुद्दामा छविलाल जोशी, लीला पछाइको बयान सकिसकेको छ। अब हिरासतमा रहेका कृष्ण प्रसाद गुरुङ, मीना गुरुङ, आरती गुरुङ र रामबहादुर खनालको बयान भने बाँकी छ। सबैको बयान सकिएपछि थुनचेक बहस सुरु हुनेछ। बहस सकिएपछि अदालतको सामान्य तारिक धरोटी वा पूर्वपक्षका लागि थुनामा पठाउन आदेश हुनेछ। गत आइतबार कास्की जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले सहकारीको रकम अपचनको आरोपमा रासोपाका सभापति लामिछाने सहित 40 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा दायर गरिएको जनाएको छ। लामिछाने सहित 19 जना विरुद्ध सङ्गठित अपराधमा समेत मुद्दा चलाइएको छ। उनीहरू विरुद्ध 1 अर्ब 81 करोड बिगो माग दाबी गरिएको छ। रवि लामिछाने प्रकरणले यतिखेर रासोपामा खैला बैलानी मचाएको छ। रवि लामिछाने सांसद पदबाट समेत निलम्बित भइसकेपछि यतिखेर रासोपामा सन्नाटा छाएको छ र अबको रासोपाको भविष्य के होला र रासोपा अब कस्तो अवस्थामा जाला, डीपी अर्यालले पार्टी हाँक्न सक्छन् या सक्दैनन् भन्ने आम जनताको चासोको विषय समेत बनेको छ।
साथै सभापति रवि लामिछानेलाई सहकारी ठगी सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा लागेपछि रासोपा रन्थनिएको छ। पोखराको सूर्यदर्शन सहकारी ठगीमा पक्राउ परेपछि रासोपाले यो विषयलाई राजनीतिक रङ्ग दियो। प्रहरीले प्रमाणसहित सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझायो र सरकारी वकिलको कार्यालयले 7 पुसमा उनीसहित 44 जना विरुद्ध मुद्दा चलायो। बल अदालतको कोर्टमा पुगेपछि मात्र लामिछानेले उपसभापति डीपी अर्याललाई कार्यवाहक सभापति दिएका छन्। बिहिबार र शुक्रबार दुई दिनमा जिल्ला अदालत पोखरामा बयान चलेको थियो, तर रवि लामिछाने एकपछि अर्को झुट बोलिरहेका छन्। सरकारी वकिलको कार्यालयमा दिएको बयानमै झुटे झुट उनको छ। रविले भन्दै आएको र जिल्ला अदालतमा पनि बयान दिँदा भनेका छन्, सूर्यदर्शन सहकारीको बचतकर्ता होइन, मेरो नाममा ऋण त के कार्यालय कहाँ छ भनेर देखेको पनि छैन हो। रवि सहकारीका बचतकर्ता वा शेयर सदस्य होइनन् र उनले बुझ्नुपर्ने कुरा के हो भने सहकारीबाट शेयर सदस्य बाहेकमा ऋण लगानी गर्न पाइँदैन। तर जीबी राई समूहसँग मिलेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्दा गोर्खा मिडिया नामक खोलिएको थियो, कम्पनी खोलिएको थियो। सो कम्पनीमा सूर्यदर्शन मात्र होइन, बुटोल, चितवन, काठमाडौँ र वीरगञ्जका सहकारीबाट पनि अवैध रूपमा ऋण गएको छ। अझ सूर्यदर्शनबाट त रविको नाममा ऋण गएको छ। रवि टिभीका सेयर सदस्य हुँदैनथिए भने टिभीमा आएको पैसाबारे उनी भागीदार हुँदैनथिए। आफ्नो नाममा आएको पैसा बाहेक तर रवि 15% सेयरसहित टिभीका प्रबन्ध निर्देशक थिए। त्यही भएर एमाले सांसद सूर्य थापा नेतृत्वको संसदीय छानबिन समितिले उनीसहित गोर्खा मिडियाका सबै मालिकलाई कारबाही गर्न सिफारिस गरेको थियो। रवि अहिले सबै दोष जीबी राईमाथि थोपारिरहेका हुन्छन्। कुनै बेला नेटवर्किङ व्यवसाय गरेका र सहकारीका नाममा ठगी धन्दा चलाएका अनि त्यहाँबाट जोगिन रविसँग मिलेर टेलिभिजन खोलेका व्यक्ति हुन् जीबी राई। उनी अहिले फरार छन्, तर जीबी फरार रहँदा रवि भने गृहमन्त्री थिए। गृहमन्त्री हुँदा सहकारी पीडितले जाहेर दिन जाँदा प्रभावित पारेका थिए, रोकेका थिए। यो प्रश्न पनि सोधिएको थियो। रविले प्रहरी अनुसन्धानलाई आफूले कहिले पनि प्रभाव नपारेको, बरु सहकारी पीडितका समस्या समाधान गर्न कम्मर कसेर लाग्दा सरकार नै ढलेको जिकिर मात्र गरेनन्। गृहमन्त्री हुँदा जीबी राईलाई समाउने आफूले सक्दो प्रयास गरेको बयान समेत दिए। उनले जीबीलाई ल्याउन लाग्दा सरकार ढलेको पनि बताएका छन्। सम्पत्ति शुद्धिकरणमा मात्र रवि विरुद्ध झण्डै 28 करोडको चार्ज लागेको छ। उनकी श्रीमती निकिता पौडेलको नाममा रहेको सम्पत्ति जफतको माग दाबी समेत भएको छ। तर रविले यो विषयमा कुनै पनि अदालतमा हल्का जवाब दिएका छन्। रविले पटक पटक एउटै पैसा ट्रान्जेक्सन भएका कारणले ठूलो रकम देखिएको केटाकेटीपन बयान दिएका हुन्। मेरो सबै हिसाब किताब खुला किताब जस्तै छ। मैले पार्लियामेन्टमा पनि सम्पत्ति विवरण बुझाएर सार्वजनिक गरेकी छु। एउटै पैसा दोहोरिएकाले धेरै देखिएको हो, कहीँ कतै मैले गैरकानुनी काम गरेको छैन, उनको दावी छ। तर रविले पछिल्ला वर्षमा मात्र काठमाडौँमा करोडौँको घर किनेका छन् भने काभ्रेमा जग्गा किनेका छन्। ब्याङ्कमा पनि ठूलो हिसाब किताब रहेको छ, जुन रविले दावी गरे जस्तो सजिलो भने छँदै छैन। रवि लामिछानेलाई बिहिबार र शुक्रबार गरेर 28वटा प्रश्न सोधिएको थियो। हालसम्म रविसहित प्रहरीका पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व भूताजी छविलाल जोशी, लीला पछाइको बयान सकिएको छ। जीबी राई साझेदार रहेको नेचर हब्सका सञ्चालक रामबहादुर खनाल लगायतकाहरूको बयान बाँकी छ। संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटुलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुद्देश्यीय सहकारी संस्था, वीरगञ्जको सानो पाइला सहकारी तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचन गर्न रविको पनि संलग्नता देखिएको पुष्टि भएको छ। रवि संलग्न रहेको गोर्खा मिडियामा पोखराको सूर्यदर्शन सहकारीबाट 5 करोड र अन्य सहकारीबाट गरेर 65 करोड रुपियाँ गएको देखिएको भन्दै कारबाहीका लागि समितिले सिफारिस गरेको थियो। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेको नेतृत्वको आलोचना गरेका कारण जिम्मेवारी मुक्त गरिएका दुई नेत्रीको नामलाई आफ्नो आधिकारिक वेबसाइटमा भुटानी शरणार्थी प्रकरणका अभियुक्त टोपबहादुर रायमाझीको नाम रहेको लहरमा राखेको छ। नेकपा एमालेको वेबसाइट cpnuml.org मा नेतृत्व शीर्षकको सेगमेन्टमा क्लिक गर्दा पार्टीका विभिन्न तह र निकायको सूची देखिन्छ। त्यसमा स्थायी समितिका सदस्यहरूको सूचीबाट डा बिन्दा पाण्डेको नाम हटाइएको छ। त्यस्तै पोलिट ब्युरो सदस्यको सूचीमा पनि उनको नाम छैन। स्थायी समितिका सबै सदस्य पोलिट ब्युरोमा परिरहन्छन्। तर केन्द्रीय सदस्यको सूचीको पुच्छरतिर टोपबहादुर रायमाझीको नाम छ र उनको नामको मुनि निलम्बन भनेर जनाइएको छ। रायमाझी यसअघि एमालेका केन्द्रीय सदस्य थिए। भुटानी शरणार्थी प्रकरणमा उनी पक्राउ परी पूर्वपक्षका लागि थुनामा छन्। निलम्बनको लहरमा नेकपा एमाले रायमाझीसँगै डा बिन्दा पाण्डे र उषा किरण तिमसेनाको नाम थपेको छ। तिमसेना एमालेकी केन्द्रीय सदस्य छिन्। एमाले सचिवालय बैठकले पाण्डे र तिमसेनालाई बिहिबार 6 महिनाका लागि पार्टीबाट निलम्बन गरेको थियो। सोही बैठकले पूर्व उपाध्यक्ष भीम रावललाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाटै निष्कासन गरेको छ। केही पदाधिकारीले कारबाहीको प्रस्तावमा विमति राखे पनि पार्टी अध्यक्ष केपी शर्मा ओलीले पेलेर यो निर्णय गरेका हुन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागेको। नेकपा एमालेबाट निष्कासित नेता भीम रावलले अध्यक्ष केपी शर्मा ओलीको भण्डाफोर गर्ने गत बताएका छन्। पूर्व उपाध्यक्ष समेत रहेका भीम रावलले अध्यक्ष ओलीको स्वेच्छाचारी कदमप्रति देशव्यापी रूपमा अभियान चलाउने बताएका हुन्। शुक्रबार कान्तिपुरसँग कुराकानी गर्दै भीम रावलले भने, म माथि जे जस्ता व्यवहार गरियो त्यसको व्यवस्थित ढङ्गले देशव्यापी रूपमा भण्डाफोर गर्ने तयारीमा छु। केपी ओलीको स्वेच्छाचारी, निरङ्कुश र तानाशाही दमन विरुद्ध सशक्त ढङ्गले अभियान चलाउँदैछु। निश्चित रूपमा एउटा राजनीतिक व्यक्तिका गतिविधिहरू राजनीतिक रूपमै अगाडि बढ्छन्। नयाँ पार्टी खोल्दै हुनुहुन्छ अरे नि भन्ने प्रश्नमा रावलले भने, भण्डाफोर अभियानपछि पार्टी खोल्ने बारे निर्णय हुन्छ। पार्टी मुख्यालय विवादास्पद व्यवसायको दानमा निर्माण गर्ने निर्णयमा फरक मत राखेको भन्दै ती नेतालाई नेकपा एमाले बुधबार कारबाही गरेको थियो। एमाले सचिवालय बैठकले पूर्व उपाध्यक्ष रावललाई सङ्गठित सदस्य समेत नरहने गरी कारबाही गरेपछि उनी आक्रोशित भएका छन्। रावललाई पार्टीलाई निरन्तर कमजोर बनाउने अभिव्यक्ति दिएकाले सङ्गठित सदस्यबाट मुक्त गर्ने निर्णय भएको नेकपा एमाले उपमहासचिव प्रदीप कुमार गेवालीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएका थिए। दशौं महाधिवेशनमा अध्यक्षमा उम्मेद्वार दिएका रावल वैधानिक व्यवस्था अनुसार सल्लाहकार भए पनि त्यही अनुसार काम नगरेको गेवालीको भनाइ छ। तर केपी शर्मा ओलीको स्वेच्छाचारी घमण्ड अहङ्कारीका कारण आफूले 51 वर्ष 50 वर्षदेखि त्यही पार्टी निर्माणकालदेखि नै लागिरहेको पार्टीबाट आज निष्कासन हुँदा उनलाई निकै ठुलो आक्रोश समेत परेको छ। पछिल्लो समयमा केपी शर्मा ओलीकै कारण नेकपा एमालेको उदमती र नेकपा एमाले अब विस्थापित हुँदै जाने भीम रावलको भनाइ छ। भीम रावल र केपी शर्मा ओली सँगसँगैका प्रतिस्पर्धी समेत हुन्। भीम रावल पनि पटक पटक मन्त्री भएका हुन् र पटक पटक मन्त्री बन्दा भन्दै केपी शर्मा ओली प्रधानमन्त्री 4 पटक समेत बनिसके। तर आफ्नै प्रतिस्पर्धीलाई उनले देख्ने नसक्ने र आफ्नो विरुद्धमा आवाज उठाए उनले पार्टीबाट निष्कासन गरिदिने अथवा उनको राजनीतिक भविष्य नै समाप्त गरिदिने ओलीको यो चरित्र निकै।